धन्यवाद। कार्यक्रमका सञ्चालकज्यू, किराँत राई यायोफाको यो 31औं स्थापना दिवसको उपलक्ष्यमा आयोजित विशेष समारोहका अध्यक्ष तथा संस्थाका पनि सभापति महोदय, विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्ने विशिष्ट अतिथि महानुभावहरू, यो समारोहमा बडो धैर्यताको साथ आफ्नो सभ्यता र इतिहासको निम्ति कार्यक्रममा सहभागी रहनुभएका सबै किराँती दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिले त म यो 31औं स्थापना दिवसको उपलक्ष्यमा देशभरि रहेका र विश्वभरि पनि छरिएका सम्पूर्ण किराँत समुदायप्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। म समयमा आउन सकिनँ, त्यसको लागि मलाई पनि खेद छ, तपाईहरूलाई केही दुःख भयो। म 3:30 बजे यहाँ आइपुग्ने कार्यक्रम थियो, तर मौसमको खराबीको कारणले झन्डै 1.5 घन्टा ढिलो मात्रै प्लेन उडेको हुनाले म वीरगञ्जबाट आउन नै ढिला भयो। म एयरपोर्टबाट सिधै तपाईँहरूको बिचमा आइपुगेको छु। बधाई र शुभकामनाको साथसाथै म आयोजकहरूलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एउटा विशिष्ट अर्थ र महत्त्वलाई आत्मसात गर्दै इतिहास र सभ्यताको निम्ति आफ्नो आवाजलाई मुखरित गर्ने एउटा पात्रको रूपमा मलाई तपाईँहरूले प्रमुख अतिथि निम्त्याउनु भयो। म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मलाई यसमा गर्व छ। नेपालको इतिहास किराँत बिना सम्भवै छैन। चाहे हामी पौराणिक कालको कुरा गरौँ, महादेवसँग पुराणमा जोडिन्छ। चाहे हामी राजनैतिक प्रणालीको नायकको कुरा गरौँ, हाम्रो इतिहास यलम्बरसँग जोडिन्छ। चाहे हामी फिलोसफीको कुरा गरौँ, हाम्रो इतिहास र फिलोसफी मुन्दुमसँग जोडिन्छ। चाहे आधुनिक नायकको कुरा गरौँ, हाम्रो इतिहास रामप्रसाद राई जस्ता राष्ट्रिय विभूतिसँग जोडिन्छ। त्यसैले यदि कसैले किराँतलाई साम्प्रदायिकता र जातिवादको कुरा गर्यो भने त्योभन्दा अज्ञानी र मूर्ख नेपालमा अर्को हुनै सक्दैन। यो हाम्रो इतिहास हो, हाम्रो सभ्यता हो, हाम्रो संस्कृति हो, हाम्रो जीवन प्रणालीसँग जोडिएको कुरा हो। यति भनिसकेपछि मलाई लाग्छ मैले धेरै व्याख्या गरिरहनु पर्दैन। अहिले 1 नम्बर प्रदेशको नामाकरणको कुरा छ, यो अरू सबैभन्दा विशिष्ट छ र यसको नाम किराँत नै रहनु पर्दछ भन्ने कुरामा हामी गम्भीर रूपले अहिले पार्टी र सरकारमा छलफलमा छौँ। मैले केही दिन अगाडि किराँतको कुरा गर्दा यदि हामीले जातिवादको कुरा ल्यायौँ भने त्यो ठुलो भुल हुनेछ, त्योभन्दा ठुलो भुल अरू हुनै सक्दैन भन्दै प्रधानमन्त्रीजी र म कुरा गर्दा किराँतलाई एउटा इतिहास र सभ्यताको रूपमा, भूगोल र हाम्रो जीवन प्रणालीको रूपमा हामीले स्वीकार्दा त्यसको सन्देश देशभरि जान्छ र इतिहासभरि छरिन्छ र भविष्यसम्म पनि एउटा ठुलो सन्देश हुनेछ भविष्यको लागि पनि भन्दा प्रधानमन्त्रीजी र मेरो सोच मिलेको नै मैले महसुस गरेको छु। यहाँ अहिले भर्खरै सल्लाहकार दुर्गा राईजीले पनि थोरै कुरा बताउनु भयो। मैले एउटा तर्क, अरू तर्क त किनभने नेपालमा लामो समयदेखि सामन्ती तन्त्रबाट, निरङ्कुश तन्त्रबाट उत्पीडनमा परेका जाति, भाषा, संस्कृति, क्षेत्र, वर्ग, समुदाय सबैको अधिकारको निम्ति लडाइँ हामीले लड्यौँ, हजारौँको बलिदान भयो।
त्यसमा सबै समुदायको, सबै सभ्यताका मान्छेहरूको नेपालमा बस्ने, म त भर्खरै वीरगञ्जबाट 2 नम्बर प्रदेशबाट आउँदैछु, चाहे त्यो मधेस, पहाड, हिमाल सबैतिरका सबै समुदायको सङ्घर्षबाट नेपाल अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनेको छ। त्यसमध्ये किराँत सभ्यतालाई मैले कुन पनि तर्क गर्ने गरेको छु भने किराँत भन्ने कुरालाई त नेपालमा 2200-2400 राजाहरूको अन्त्य गरेर एउटा केन्द्रीकृत राज्य बनाउने अभियन्ता पृथ्वीनारायण शाहले पनि किराँतलाई चाहिँ माइनस गर्न सकेन। ओल्लो किराँत, पल्लो किराँत र माझ किराँत भन्नै परेको थियो, भन्न बाध्य हुनु परेको थियो पृथ्वीनारायण शाहलाई पनि। भने हामी कम्युनिस्टहरूले त इतिहास र सभ्यतालाई आधार बनाएर भविष्यको गोरेटो कोर्ने भएको हुनाले यो सभ्यतालाई हामी कुनै पनि हालतमा बिर्सिन सकिँदैन। यो खालि किराँतीको मात्रै सभ्यताको कुरा होइन, यो सिँगै नेपालको पनि सभ्यतासँग जोडिएको कुरा भएको हुनाले पनि यसको विशिष्ट अर्थ र महत्त्व छ। मलाई विश्वास छ तपाईहरूको चाहना अनुसार, तपाईहरूको भावना अनुसार यसको नाम किराँत नै रहनेछ। कथमकाल केही कसैले यसभित्र कुनै किसिमको अपव्याख्या या कुनै किसिमको यसलाई अपमान गर्ने कुरा गर्यो भने म चाहिँ तपाईहरूको साथमा अन्तिम समयसम्म लडी नै राख्नेछु, म चाहिँ छोड्ने छैन। यति विश्वास म तपाईँहरूलाई दिलाउन सक्छु। मैले पहिलो कुरा भने त्यही अनुसार किराँत नै नाम रहन्छ 1 नम्बर प्रदेशको। कथमकाल त्यस्तो भयो भने म चाहिँ किराँतकै निम्ति लडी नै राख्छु, किनकि यो ठुलो कुरा छ, यो सामान्य कुरा छैन, यो जातिवाद र साम्प्रदायिकताको कुरै होइन। त्यसकारण तपाईहरूले अहिले सही समयमा नै यो कार्यक्रम मार्फत देशभरि पनि एउटा सन्देश दिनुभएको छ। हुन त दुईटा प्रदेशको नामाकरण भइसकेको छ एक ढङ्गले, अब हामी अरू 5वटा प्रदेशको नामाकरण गर्ने प्रक्रियामा छौँ। यो नामको मात्रै कुरा होइन, फेरि पनि यो हामी सबैको मनोविज्ञान र मनोभावनाको पनि कुरा हो। मैले यति कुरा भनिसकेपछि तपाईहरूले इतिहासमा यो समुदायले जे भूमिका खेलेर आज नेपाल छ, हामी नेपालीको रूपमा छौँ। हामी विभिन्न भाषा, जाति, वर्ग, संस्कृतिको बहुविध एउटा संस्कृतिको सङ्गमको रूपमा हामी छौँ। नेपाल विश्वमा भूगोलमा सानो भए पनि सभ्यता र संस्कृतिको विविधतामा यो जति ठुलो संसारमा कुनै पनि देश छैन। यस अर्थमा पनि हामी गौरव गर्न सक्दछौँ। र आज तपाईहरूको समुदायबाट राष्ट्र निर्माणमा, राष्ट्रको पहिचान र कीर्ति कायम गर्नेमा विशिष्ट भूमिका खेल्ने तपाईहरूको समुदायका केही विशिष्ट पात्रहरूलाई सम्मानित गर्ने तपाईहरूले जो निर्णय गर्नुभयो र म मार्फत सम्मानित गर्ने काम भयो, म सम्मानित सदस्यहरूलाई फेरि एकचोटि बधाई भन्न चाहन्छु र जीवनमा अझ ठुल्ठुला सफलताको निम्ति शुभकामना भन्न चाहन्छु। र तपाईहरूले मलाई जसरी सम्मानित गर्नुभएको छ, तपाईहरूको समुदायप्रति म आभार प्रकट गर्न चाहन्छु र इतिहास निर्माणमा निरन्तर क्रियाशील रहने र एउटा नयाँ राष्ट्रिय एकता कायम गर्ने ऐतिहासिक उद्देश्यमा हामी सँगै सङ्घर्षरत रहने प्रतिबद्धतासहित फेरि एकचोटि तपाईँहरू सबैलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।